धार्मिक, राजनीतिक रूपले, आर्थिक रूपले पछाडि पारिएका आदिवासी जनजातिहरूलाई सबै ढङ्गबाट हक र अधिकार स्थापित गर्नका निमित्त हामी लागेका छौँ र त्यसको लागि केही उपलब्धि पनि भएको छ। यो जातीय सवाल उठाएर जातीय पहिचानको कुरा स्वाभाविक भाषिक हुनसक्छ, सांस्कृतिक पहिचान कुरो हुनसक्छ, धार्मिक हुनसक्छ। जसरी जातीय पहिचानैका आधारमा राज्य बनाउने कुरा त्यो गलत कुरो हो। अब कुनै विचार सिद्धान्त नभइकन जनजातिहरू उठाएको हकमा भोट दिएर भोलि प्रतिनिधित्व गराउने कुरा त्यो व्यावहारिक पनि हुँदैन, त्यो सैद्धान्तिक कुरो पनि ठिक होइन। हिजोको जुन सामाजिक सङ्गठनकै रूपमा रहेका सङ्गठनहरूले अहिले पनि यो कुरालाई अलि दह्रो ढङ्गले उठाउन नसकेको अवस्था हो र उठाइहाल्यो भने त्यसले मान्यता नपाएको स्थिति पनि देखा परेको छ।
यति बेला भयो। यति बेला हामीसँग कुराकानी गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीका दोस्रो महाधिवेशन संयोजक कमिटीको अध्यक्ष वीरबहादुर बुढाथोकी मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यो जुन सर तपाईँहरूले यो नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीको दोस्रो महाधिवेशन हुँदैछ यो अब होइन, तपाईँहरूको यसको उद्देश्य चाहिँ के हो?
मूलत हाम्रो मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अन्तर्गत रहेको जनवर्गीय सङ्गठनको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादी रहेको छ। यसलाई खास गरेर हाम्रो विचारलाई, हाम्रो उद्देश्यलाई मन पराएर आम आदिवासी जनजातिहरूलाई हाम्रो महासङ्घको झन्डामुनि गोलबन्द गर्ने लक्ष्य नै हो। यसले श्रमजीवी, सर्वहारा, उत्पीडित जति पनि आदिवासी जनजातिहरू छ सबैलाई हाम्रो महासङ्घको उद्देश्य मार्फत हाम्रो झन्डामुनि गोलबन्द गर्ने नै रहेको हो। धन्यवाद।
अब यो चाहिँ पार्टीको लागि भोट तान्ने एउटा अभियान मात्रै हो भन्ने आरोप पनि लाग्छ क्या सर यो अब यहाँहरूलाई। अब यो साँच्चीकै यसले जनजातिको लागि काम गरिरहेको छ त?
एकदमै यहाँले भने जस्तै आम रूपमा प्रचारबाजी विभिन्न पार्टीले आफ्ना जनवर्गीय सङ्गठन मार्फत भोटको राजनीतिका लागि पनि सङ्गठन खोलेको भन्ने हुनसक्छ, त्यो प्रचारबाजी पनि छ आम रूपमा। तर मूलत यो सदियौँ वर्षदेखि उत्पीडन परेका आदिवासी जनजातिहरूलाई राजनीतिक रूपले सचेत र गोलबन्दमा गर्ने हो भने फेरि पनि मुलुकमा यो झन्डै 1 करोड 16 लाखभन्दा बेसी जनसङ्ख्या रहेको आदिवासी जनजातिहरूले न्याय पाउने स्थिति बन्दैन। त्यसै कारणले पनि राजनीतिक रूपले पनि र जो हिजोको राज्य व्यवस्थाले थिचोमिचो पारिएको अवस्था थियो सबै ढङ्गले भाषिक, सांस्कृतिक, धार्मिक, राजनीतिक रूपले, आर्थिक रूपले पछाडि पारिएका आदिवासी जनजातिहरूलाई सबै ढङ्गबाट हक र अधिकार स्थापित गर्नका निमित्त हामी लागेका छौँ र त्यसको लागि केही उपलब्धि पनि भएको छ। धन्यवाद।
सर, धेरै हरेक पार्टीमा यो आदिवासी महासङ्घ भनेर छ होइन, जनजाति महासङ्घ भनेर, तर अधिकांशले चाहिँ भोट ब्याङ्क मात्रै बनाएको जस्तो देखियो। अब यहाँहरूको यो नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीले गरेका केही जनजातिको हितको लागि गरेको केही कामहरू भनिदिनुहोस् त सर, के छ त्यस्तो अहिलेसम्म गरेका?
अब यहाँले भने जस्तै अब 2047-46 सालको आन्दोलन पछाडि जब 2047 को यता प्रजातन्त्र प्राप्ति भयो, बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू जसरी सामाजिक रूपमा विगतमा खोलिएका थिए ती आफ्ना आस्था र विचारसँग नजिक रहेका पार्टीहरूसँग गोलबन्द रहेर मूलत मूलधारका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अरू राष्ट्रिय राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनको रूपमा आदिवासी जनजाति सङ्गठनहरू खोलेको पाइन्छ। र मूलभूत रूपमा पार्टीकै विचार कै मातहत रहेर पार्टीकै विचार सिद्धान्तलाई पछ्याउँदै यी आदिवासी जनजाति महासङ्घहरू गठन भएका छन्। र यहाँले भने जस्तै नेपाली काङ्ग्रेससँग सम्बन्ध भएको नेपाल आदिवासी जनजाति सङ्घ, नेकपा एमाले भित्र पनि त्यही खालको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ र हाम्रो पार्टी सम्बन्ध यो नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीले आफ्नो पार्टीको नीति विचार सिद्धान्तलाई पछ्याउँदै खास त आदिवासी जनजातिको हक र अधिकारकै लागि काम गर्ने हो। र यतिखेर हाम्रो पार्टीले खास गरेर हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पश्चात अगाडि सारेको विचार नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रमलाई अब हाम्रो यो नेपाल आदिवासी जनजाति महासङ्घले पनि अङ्गीकार गर्दै त्यो कुरालाई आम आदिवासी जनजातिको बिचमा सामाजिक न्याय र मुक्तिका निमित्त अगाडि सार्ने काम गरिएको छ। यो अभियानमा धेरै साथीहरू जोडिँदै हुनुहुन्छ।
अहिले हाम्रो सङ्गठन व्यापक रूपमा विस्तार भएको छ। अहिले हाम्रो सङ्गठनको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ र यहाँले अब 20 गते आउँदै गरेको 20 गते हाम्रो राष्ट्रिय महाधिवेशनमा यहाँकोले देख्नुहुनेछ। त्यहाँ उद्घाटन सत्रमा सयौँ हजारौँ मान्छेहरूको सहभागिता रहनेछ। प्रतिनिधिकै रूपमा पनि हामी झन्डै 600 भन्दा बेसी देशभरिबाट आउने अवस्था छ। त्यस कारणले हामीले यो आदिवासी जनजातिको पक्षमा राम्रो काम गरेकै बापत राम्रो उद्देश्य भएकै कारणले अहिले हाम्रो महासङ्घमा गोलबन्द हुने क्रम बढ्दो छ।
अब सर यो आदिवासी जनजातिहरूको पक्षमा वकालत गर्ने केही व्यक्तिहरूले चाहिँ नि अब यो पार्टीमै आबद्ध भएर आदिवासी जनजातिको पक्षमा बोल्नुपर्ने जरुरी चाहिँ किन? किनभने हरेक पार्टीमा छन्, पार्टीमै आबद्ध भएर चाहिँ किन गर्नु पर्यो? आदि यो जनजातिको पक्षमा हितमा काम गर्ने हो भने पार्टीमा आबद्ध नभए पनि त होला नि भन्नेहरूलाई कसरी उत्तर दिनुहुन्छ यहाँले सर?
यहाँलाई स्वाभाविक रूपले यो प्रश्न धेरै आम मानिसको त्यो विषय चासोको पनि हुनसक्छ होइन। खास गरेर 2047 सालभन्दा पूर्व सामाजिक संस्थाकै रूपमा विभिन्न जातीय सङ्गठनहरू खोलिएका थिए, अगाडि सुसुप्त रूपमा थिए। तर 2047 साल पछाडि खुला रूपमा जसरी सामाजिक संस्थाहरू खुल्दै गए, त्यो बेलामा त्यो सामाजिक संस्थाले राजनीतिक कुरा उठाउँदाखेरि अलि बढी भएको जस्तो भान हुने, किनभने आदिवासी जनजातिका जति पनि विगतका सामाजिक संस्थाहरू रहे उनले आफ्नो भाषा, संस्कृति, धर्म जगेर्ना गर्ने बढीमा बढी उसले भनौँ न शैक्षिक जागरणको चेतना बढाउनेसम्म पुगे, तर राजनीतिक अधिकारको रूपमा बोल्न सकेको अवस्था थिएन। जब 2047 पछाडि सबै राजनीतिक पार्टीहरूले आफ्नो जनवर्गीय सङ्गठनको रूपमा यो चाहिँ आदिवासी जनजाति सङ्गठन खोल्ने क्रम बढ्यो, त्यसपछि स्वाभाविक रूपले त्यहाँ चाहिँ पार्टीले नै आफ्नो नीति बनाएर आदिवासी जनजातिको सवालमा कसरी अधिकार सम्पन्न गर्न सकिन्छ, हक र अधिकार स्थापित गर्न सकिन्छ, यो जुन पछाडि परेको समुदायलाई अगाडि बढाउन सकिन्छ भनेर पार्टी पार्टी बिचमा जुन खालको सङ्गठनहरू खोलिए, त्यस कारणले पनि यसले राजनीतिक महत्त्व राख्दछ, राखेको पनि छ। र स्वाभाविक रूपले राजनीतिक दलहरूले निर्णय नगरिकन कुनै पनि काम फत्ते हुँदैन भन्ने कुरो अहिलेसम्म देखिएको अवस्था हो। त्यसकारण राजनीतिक पार्टीमै आबद्ध भएर जुन अहिले सङ्गठनहरू बनिरहेको छ, यसले स्वाभाविक रूपले आदिवासी जनजातिको हक र अधिकार स्थापित गर्ने सवालमा यसले अगाडि काम गर्न सक्ने अवस्था छ। तथापि हिजोको जुन सामाजिक सङ्गठनकै रूपमा रहेका सङ्गठनहरूले अहिले पनि यो कुरालाई अलि दह्रो ढङ्गले उठाउन नसकेको अवस्था हो र उठाइहाल्यो भने त्यसले मान्यता नपाएको स्थिति पनि देखा परेको छ।
अब सर अलिकति घटनाक्रमलाई चेन्ज गरौँ। जस्तो हिजो मात्रै जो रेशम चौधरी पक्राउ पर्नुभयो, हिजो जनमत पार्टी र नागरिक मुक्ति पार्टीको जुन एकता कार्यक्रम त्यहाँ जो घोषणा गर्ने भन्ने कार्यक्रमबाट उहाँ पक्राउ पर्नुभयो। अब यो जातीयताकै आधारमा चाहिँ अब तराईवासी दलहरू, अब तराईवादी दलहरू एक हुन्छन्, 10 सिट प्राप्त गर्छन् भन्ने हिसाबले यसरी जातीयताको आधारमा उहाँलाई हिजो पक्राउ गरियो भनेर पनि प्रश्नहरू उठे। के लाग्छ सर यो यहाँलाई, यो सत्य हो यो प्रश्न?
यहाँले भनेको कुरो स्वाभाविक हो, त्यतातिर इङ्गित हुन सक्दछ त्यो कुरो। तर यो मुलुकमा फेरि पनि अहिले अस्थिरता सिर्जना गर्न देशी विदेशी शक्तिहरू लागि परिरहेको अवस्था छ। फेरि पनि यहाँ विभिन्न ढङ्गबाट अस्थिरता सिर्जना गर्न सकिन्छ कि भन्ने प्रयासहरू, दुष्प्रयासहरू भइरहेका छन् र राजनीतिक पार्टीहरू जातिकै नाममा राजनीतिक पार्टी खोलिएको अवस्था पनि छ। र अहिले पछिल्लो यहाँले जसरी नागरिक उन्मुक्ति पार्टी र जनमतको कुरा गर्नुभयो, त्यो पनि यही उद्देश्य भित्री रूपमा लुकेको देखिन्छ कि यो मुलुक भनेको अल्पसङ्ख्यक हो।
पहिचान पक्षधरहरू, पहिचानको पक्षमा
एकदमै म त्यही विषय मलाई पछ्याउँदैछु। यहाँको खास गरेर अहिले भनौँ न यो मुलुक अल्पसङ्ख्यकै अल्पसङ्ख्यक रहेको मुलुक हो। यहाँ कुनै पनि जातिको बहुमत छैन। त्यस कारणले यहाँ जसरी जातीय पहिचानका नाममा जातीय राज्य निर्माण गर्ने कुरा र हिजो माओवादी युद्धकाल ताका पनि यहाँहरूले देखिहाल्नुभयो होला कि विभिन्न जातिका नाममा जातीय अभ्यास राज्यहरू लिम्बुवान, खम्बुवान, थारुवान, मगरातका नाममा राज्यहरू बाँड्ने काम गरियो र त्यो अभ्यास भयो। त्यही सिकोलाई अहिले पनि नागरिक उन्मुक्ति पार्टीले पछिल्लो समय थारू समुदायलाई गोलबन्द गरेर केही सिट प्राप्त गर्न सक्यो।
र जनमत पार्टीको पनि मधेसी मूलको समुदायलाई मात्रै अगाडि बढाएर त्यहाँ अहिले केही सिट प्राप्त गर्न सकिन्छ। फेरि पनि यो मुलुकमा आफ्नो भनौँ न शासन सत्तामा पुग्न सकिन्छ भन्ने प्रयास छ। म यहाँलाई आग्रह गरौँ, यो जातीय सवाल उठाएर जातीय पहिचानको कुरा स्वाभाविक भाषिक हुनसक्छ, सांस्कृतिक पहिचान कुरो हुनसक्छ, धार्मिक हुनसक्छ। जसरी जातीय पहिचानैका आधारमा राज्य बनाउने कुरा त्यो गलत कुरो हो, त्यो न्यायसङ्गत पनि हुँदैन। किनभने मैले अघि पनि भने यो मुलुक अल्पसङ्ख्यकै अल्पसङ्ख्यकको मुलुक हो। यहाँ कुनै एउटा जाति विशेषको राज्य बनाउने कुरा परिकल्पना पनि गर्न सकिँदैन, त्यो बेठिक कुरा हो। त्योतिर अहिले जसरी अरू राजनीतिक पार्टीहरू नागरिक उन्मुक्तिदेखि लिएर जनमत पार्टी लगायतका अरू जातीय पार्टी जुन खोलिएका छन् तिनको त्यसतर्फ अग्रसर छ, त्यो सफल हुने कुरो पनि होइन। त्यो कुरोलाई तपाईँ हामी सचेत नागरिकले, मिडियाकर्मीले पनि रोक्नु पर्दछ भन्ने लाग्दछ।
भनेपछि हिजोको रेशम चौधरीको जुन उहाँ पक्राउ पर्नुभयो र छुट्न त छुट्नुभयो 5 घन्टा पछाडि, तर त्यो पक्राउ पर्नु चाहिँ गलत थियो यहाँको भनाइ होइन?
त्यो अनायासै पक्राउ पर्ने कुरा बेठिक हो। त्यो पक्राउ पुर्जी नदिकन उहाँलाई भनौँ न त्यो गर्नु बेठिक हो। अब मिडियाबाटै मैले थाहा पाएको कुरा हो, तर होइन अब तर जातीय पहिचानकै आधारले अब पार्टी एकताको कुरा गर्ने सन्दर्भमा त्यति पक्राउ गर्नुपर्ने उहाँलाई खासै कारण थिएन, त्यो बेठिक नै भन्नुपर्दछ।
सरकारले अनधिकृत भयो भन्ने आयो।
र राज्यको हितमा जाने कुरा रह्यो भने त्यसपछि राज्यले पनि सोच्नुपर्दछ। तपाईँ हामी सचेत नागरिकले पनि त्यसलाई सही ढङ्गले एउटा निर्णय गर्ने ठाउँमा पुग्नुपर्दछ भन्ने लाग्दछ।
हस्, यहाँलाई धन्यवाद सर समय दिनुभयो।
धेरै धेरै धन्यवाद यहाँलाई।
म अलिकति अन्त्यमा एउटा प्रश्न राखेँ। 2072 सालको संविधान हामीले प्राप्त गऱ्यौँ, त्यसपछि नेपालका राजनीतिक दलहरूले संविधानलाई गर्दै सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूको माग र उत्थानका लागि कोटा प्रणाली पाएका थिए संविधानबाट। त्यो कोटा प्रणालीलाई विभिन्न राजनीतिक दलहरूले चाहिँ आरक्षणका रूपमा समानुपातिक सिट प्रणालीका आधारमा आफ्नो आफ्नो कम्युनिटी बलियो बनाउने काम गरेका थिए। आज आदिवासी जनजाति जो महासङ्घ एउटा स्वतन्त्र छ महासङ्घ, त्यो आदिवासी महासङ्घले के भनिरहेछ भने नेपालका विभिन्न दलहरूले महासङ्घको आदिवासीको नाममा केही सीमित कोठा उनीहरूले नै क्याप्चर गरेका छन्। आदिवासी जनजाति महासङ्घ अहिले पनि त्यो राज्यले दिएको संविधानले दिएका सेवा सुविधाहरू पाउन सकेका छैन। दूरदराजमा त्यस्ता समस्याहरू छन्। आदिवासी जनजातिहरूको अब छुट्टै 84मा अर्को किसिमको चाहिँ एउटा चुनावी अभियान ल्याएर आदिवासी जनजातिलाई मेचीदेखि महाकालीसम्म हामी प्रतिनिधिका रूपमा उठाउँछौँ। यी दलहरूले सीमित रूपमा हाम्रा नामले सीमित आदिवासीको नाम लिएर केही सीमित चाहिँ कोटा प्रणालीलाई आफ्नो हात पार्ने गरेका छन् भनेर भनिरहेको पनि हामीले सुनिरहेछौँ। अब यदि त्यो हो भने अब आदिवासी जनजाति महासङ्घले त्यो भनिरहेछ, स्वतन्त्र महासङ्घले, यहाँहरूको एकीकृत समाजवादी अन्तर्गत रहेको आदिवासी जनजाति महासङ्घको यहाँ पनि प्रतिनिधि हुनुहुन्छ, दोस्रो महाधिवेशन गर्दै हुनुहुन्छ होइन भने आदिवासी महासङ्घ त आज रुष्ट रहेछ नि। यो तपाईँहरूको यो जस्तो पार्टी दलहरूबाट ती आदिवासी महासङ्घका मुद्दाहरू उठाउन नसकेको भनेर आरोप लगाइरहेछन् कि यसलाई खण्डन गर्नुहोस् त के हो?
यस्तो छ, अब खास गरेर पछाडि परेको पारिएका आदिवासी जनजातिहरू र वर्ग र तब्काका मान्छेलाई राज्यको सबै निकायमा समानुपातिक ढङ्गले समावेशी गर्ने, प्रतिनिधित्व गराउने कुरा राज्यले त्यो भनौँ न 2072 को संविधानले तय गर्यो। तदनुरूप सङ्घीय संसदको दुवै क्षेत्र भनौँ न राष्ट्रिय सभा, प्रदेश सभा लगायत तपाईँको प्रदेश सभासम्म, स्थानीय तहसम्म विभिन्न जाति जनजातिहरूलाई समावेश गर्ने कुरा गरिएको छ, पछाडि पारिएका जाति जनजातिहरूलाई। र यहाँले भने जस्तै अब समानुपातिक कोटामा राजनीतिक दलले साँचो रूपले प्रतिनिधित्व गराउने कुरामा केही कमी कमजोरी भएको हुन सक्दछ। तथापि त्यही आदिवासी जनसमुदायभित्रै रहेर सबै राजनीतिक दलले गरेको अवस्था हो, छुट्टै
कमी कमजोरी त सानो होइन, त्रुटि ठुलो गल्ती भयो भन्नुभएको छ उहाँहरूले।
अब त्यो
हामीले पटक पटक कमलादीमा उहाँहरूको यो वार्षिक उत्सव मनाउनु चाहिँ आदिवासी जनजातिहरूले त्यति बेला चाहिँ आफ्ना हक हितका लागि यी पार्टीहरूले काम नगरेको भनेर आरोप लगाइरहनु भएको छ खुलियाम। तपाईँहरू प्रतिनिधि हो नि, यसको जिम्मा त लिने नि।
होइन, उहाँहरूले उठाउने कुरा त्यो मलाई सतै जस्तो लाग्छ, किनभने त्यो सम्भव पनि छैन। हो, हिजो आदिवासी जनजाति महासङ्घले अब माथिल्लो सभा राष्ट्रिय सभालाई जनजाति सभाको रूपमा बनाउनु पर्दछ, जनजातिहरूको प्रतिनिधित्व हुने गरी बनाउनु पर्दछ भन्ने उठाउने कुरासम्म ठिक हो। तर अब कुनै विचार सिद्धान्त नभइकन जनजातिहरू उठाएको हकमा भोट दिएर भोलि प्रतिनिधित्व गराउने कुरा त्यो व्यावहारिक पनि हुँदैन, त्यो सैद्धान्तिक रूप पनि ठिक होइन, सैद्धान्तिक रूपले पनि ठिक होइन। किनभने हरेक मान्छे हरेक राजनीतिक आस्था र विचारमा जोडिएको छ। समाज वर्गीय छ, वर्गीय समाजमा मान्छे कहीँ न कहीँ वर्गीय सोच र चिन्तनअनुसार जोडिएको अवस्था हुन्छ। आदिवासी जनजाति महासङ्घले आह्वान गर्दैमा होइन कम्युनिस्ट विचार राख्ने, वामपन्थी विचार राख्ने मान्छे जनजातिले भनौँ न तपाईँको कङ्ग्रेसलाई भोट हाल्न सक्ने अवस्था हुँदैन। कङ्ग्रेस भनौँ न लगायत डेमोक्रेट पार्टीहरूमा आस्था राख्ने मान्छेले वामपन्थी विचार राख्ने मान्छेले भोट हालेर जिताउने अवस्था बन्दैन। त्यो एउटा उहाँहरूको यसो गरे हुन्छ कि राज्यलाई दबाब पुग्छ कि भन्ने खालको कुरा हुन सक्दछ। तर तथापि आम मत हाल्ने कुरा, मतदान गर्ने कुरा मान्छेले विचारले, आस्थाले, वर्गीय चेतनाकै आधारले मतदान गर्ने कुरा भएको हुनाले त्यो सम्भव छैन। जहाँसम्म लामो समयदेखि नेपाल आदिवासी जनजाति महासङ्घले उठाएको कुरा, पछाडि परेको आदिवासी जनजातिहरूलाई माथिल्लो सभामा जनजाति सभा बनाउने कुरा अनि आदिवासी जनजाति मन्त्रालयको रूपमा यसलाई स्थापना गर्ने कुरा, राज्यलाई दबाब दिने कुरा त्यो स्वाभाविक हुन सक्दछ। तर अब जनजातिहरू मेचीदेखि महाकाली नै उम्मेदवार बनाएर सबैले भोट जनजातिले जनजातिलाई हालेर जिताउने कुरा त्यो मलाई सम्भव लाग्दैन,
दलहरूका लागि त्यो घातक हुनसक्छ होइन, यदि त्यो भयो भने, सम्भव रह्यो भने।
त्यो सम्भावना नै छैन कुनै पनि हिसाबले सम्बन्ध मान्छे
होइन, हुन त नेपालका दलहरूले विभिन्न चाहिँ आरएसएनका नाममा जनजाति महासङ्घ सबैलाई समेटेर आरएसएका रूपमा चाहिँ अब यो समानुपातिक सिट प्रणाली पनि छुट्याएको छ होइन। दलहरू सबै लागेका छन्, आदिवासी जनजातिहरूलाई हामी समेट्छौँ, हामी गर्छौँ, उनीहरूको हक हितका लागि हामी लड्छौँ, सबै दलहरूले भनिरहेकै छन्। तर त्यो हुँदा पनि उहाँहरूले चाहिँ महासङ्घले चाहिँ कडा प्रतिवाद गर्नुभएको छ, हामीलाई भएन पुगेन भन्नुभएको छ होइन।
त्यो भन्ने
यो तपाईँहरूको दोस्रो महाधिवेशन हुँदैछ नि, अब बढीभन्दा बढी आदिवासी जनजातिहरूलाई समेटेर उहाँहरूको समस्या समाधान गर्न लाग्नुहुन्छ, के गर्नुहुन्छ?
यहाँलाई म आग्रह गरौँ, जो जो नेपाल आदिवासी जनजाति महासङ्घमा अहिले नेताहरू हुनुहुन्छ, जिम्मेवारी ठाउँमा हुनुहुन्छ, उहाँहरू पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ। उहाँले अहिले भन्नलाई त उहाँले त्यो सजिलो होला, तर भोलि व्यावहारिक रूपमा उहाँले त्यो कुरालाई उठाएर जाने कुरामा उहाँको पार्टीले उहाँको कान समाउने स्थिति बन्दछ र उहाँको विचारले पनि त्यो कुरोलाई छुट दिँदैन।
खोलेर भनिदिनुहोस् त आज।
त्यस कारण त्यो कुरा सम्भव छैन। अहिले त्यो आवेगमा भावनामा बगेर भन्ने कुरा त रहला, व्यावहारिक कुरो चाहिँ होइन।
भनेपछि उहाँहरू विभिन्न राजनीतिक दलहरूमा सामेल हुनुहुन्छ, तर उहाँहरू चाहिँ स्वतन्त्र, हाम्रो चाहिँ महासङ्घ स्वतन्त्र छ।
स्वाभाविक रूपले अहिले यहाँ
यी दलहरूले गलत गरे, संविधान प्रदत्त अधिकारलाई हामीलाई सुनिश्चित कुण्ठित गरे, यो हाम्रो आरएसएन पाइनु भन्नु गलत भयो होइन सर?
उहाँहरू नेपाल आदिवासी जनजाति महासङ्घ जुन साझा छ, साझा सङ्गठनमा बस्दा र जिम्मेवारी रहँदा त्यो बोल्ने कुरा भन्ने कुरा रह्यो, तर त्यहाँबाट निस्किने बित्तिकै कुनै न कुनै पार्टीको कार्यक्रममा अनि उहाँहरू सहभागी हुने, कुनै न कुनै पार्टीको आस्था र विचारमा जोडिने कुरा उहाँहरू अहिले पनि छ। त्यो कुरा खोज्दै जाने भने यहाँ पत्रकार साथीले पनि भेटाउनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।